जति सक्दो नेतावर्गहरूलाई चाहिँ हामीले चाहिँ गराउनु पऱ्यो, होइन भनेदेखि यो चाहिँ क्याम्बोडियाकै अहिले हामी हालत हेरौँ, त्यो चिहानबाट खसेर त्यो हड्डीलाई पनि चाहिँ पनिसमेन्ट दिइरहेछ।
दबाब दिन पनि अन्तर्राष्ट्रियकरणको भूत चाहिँ अगाडि ल्याउनै पर्दछ।
इन्टरनेसनल एलिमेन्टहरूलाई यहाँभित्र घुसाउनु भनेको हामीले आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने हो। मेरो यो कार्यक्रममा मेरो धेरै भन्नुपर्ने भन्दा पनि एउटा कुराहरू म के राख्न चाहन्छु भनेदेखि यहाँ चाहिँ यो इस्युलाई हामीले राष्ट्रभित्रै समाधान गर्न सकेनौँ, त्यो सिरियसनेस हामीले लिन सकेन हाम्रो नेतृत्ववर्गले भने यो इन्टरनेसनल करण हुन्छ र इन्टरनेसनल करण हुनु भनेको अघि डाक्टर रोकाले भने जस्तै यो फेरि सेटको एउटा स्टेपतिर जान धेरै सम्भावना छ अहिलेको अवस्थामा। यो विभिन्न इस्युजहरूमा अहिले विचार गर्दाखेरि, निष्पक्ष रूपले विचार गर्दाखेरि, त्यस कारणले यस्ता इस्युहरूमा अब हामीले नेतृत्ववर्गले खास गरेर जो निर्णायक अवस्थामा छन् अहिले राज्यका, तिनीहरूले यसलाई चाहिँ सिरियसली लिएनन्, खालि जोकमा दबाएरै तर्साएरै ठटाएरै हामी इग्नोर गरेरै हामी यसलाई समाधान गर्छौँ, यो त्यतिकै सेलाउँछ जान्छ भन्ने उहाँहरूको त्यो सोच देखिन्छ। त्यो चाहिँ मैले हेर्दाखेरि असाध्यै नै गलत जस्तो लाग्छ। उहाँहरू चाहिँ एउटा चाहिँ त्यो के भन्छ त्यो उसको त्यो मूर्खताले भरिपूर्ण भएको, त्यो आडम्बर, त्यो घमण्डले भरिपूर्ण भएको जस्तो लाग्छ मलाई। त्यस कारणले यसलाई चाहिँ त्यसरी लिनपर्छ र यो चाहिँ हामीले आफ्नो समस्याहरू आफैभित्र गर्न सक्यौँ र यो समस्यामा हरेक नेपालीहरूको चाहिँ जोडबल हुनुपर्छ र जो मानव अधिकारतिर लाग्नु भएको छ र यो इस्युलाई जसले राम्रोसँग बुझ्नु भएको छ, डाक्टर रोका जस्तो अब हाम्रो चाहिँ मानव अधिकारको अध्यक्षज्यू जस्तो मान्छेहरू, अब तपाईँहरू धेरै हुनुहुन्छ यहाँ, कानुनविदहरू हुनुहुन्छ, यो समस्यामा धेरै काम गरेका दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले यसलाई चाहिँ हामीले जति सक्दो नेतावर्गहरूलाई चाहिँ हामीले चाहिँ गराउनु पऱ्यो, होइन भनेदेखि यो चाहिँ क्याम्बोडियाकै अहिले हामी हालत हेरौँ, त्यो चिहानबाट खसेर त्यो हड्डीलाई पनि चाहिँ पनिसमेन्ट दिइरहेछ है। एउटा यो सबैलाई थाहा भएको कुरा हो। र अस्ति भर्खरै यहाँ अफगानिस्तानको एउटा टोली आएको थियो 3-4 महिनापछि, कतिको थाहा छ यहाँहरूलाई, सबै ग्रुपको रिप्रेजेन्टेटिभ आएको थियो र यहाँ खालि पोलिटिकल पार्टिजहरूसँग मात्रै इन्टरेक्सन गराएर रहेछ उनीहरूले। त्यो जर्मनले स्पोन्सर गरेको थियो। त्यो जर्मनले के भनेको छ भने यहाँ पहिलाको एउटा चाहिँ त्यो सेना प्रमुखलाई नै बोल्नु दिनु पऱ्यो, जसले यसमा चाहिँ त्यसलाई उ गर्नु पऱ्यो भने मलाई बोलाएर धेरै कुराहरू त्यहाँ छलफलहरू भए। त्यो छलफल भइसकेपछि भोलिपल्ट चाहिँ हाम्रो अब त्यहाँको हाम्रो चाहिँ चेयरम्यानज्यूको चाहिँ कुरा रहेछ, अघिल्लो दिन चाहिँ अरू नेताहरूको। अनि उहाँ चाहिँ त्यो अफगानिस्तानमा चाहिँ तालिबानको शासन भएको बेलामा त्यो अफगानिस्तानमा चाहिँ युएनमा रिप्रेजेन्टेटिभ त्यो पनि रहेछ र उहाँले यही कुरा भन्नुभएछ। त्यहाँ चाहिँ यो के अरे उसको नोबल शान्ति पुरस्कारको चाहिँ कुरा उठेछ। मैले त I deserve that, so मैले चाहिँ यहाँ चाहिँ 4% 5% यो मुस्लिमहरूलाई पनि मैले चाहिँ हक अधिकार दिएको छु इत्यादि भन्ने कुराहरू भएछ त्यहाँ। अनिखेर उसले चाहिँ international community would never ever forget the crime that you have committed during the conflict, during the insurgency. For example, if you could visit Cambodia, the graves have been dug to bring them out and then punish the international community would never ever forget this kind of community. अब त्यो 100 इयर भए पनि बिर्सिँदैन भनेर त्यहाँबाट कुराहरू पनि भएछ। भनेको यो यस्तो त्यस्तो इस्यु हो, यो कसैले दबाएर यो कसैले थर्काएर यो गर्ने कुराहरू होइन। त्यस कारणले यो विदेशी शक्तिहरू या इन्टरनेसनल जुनसुकै रूपमा यहाँ घुस्नुभन्दा पहिला त्यो घुस्नु भनेको हामीलाई डिभाइड गर्नु हो, हामीलाई एक पक्षलाई उतार्ने, अर्को पक्षलाई पछार्ने, एक पक्षलाई उतार्ने। अघि डाक्टर रोकाले भने जस्तै यो सम्पूर्ण खेल कहाँबाट सुरु भयो, कसरी सुरु भयो, नेपालको मौलिकता नेपालको यहाँ भनेर दुनियाँभर भनिरहेको छ नि त, सबलाई थाहा छ। फेरि यो कहाँबाट सुरु भयो, कसरी अन्त गर्यो, कसले खेलाएको थियो, कसले खेलिएका थिए भन्ने कुरा सबलाई थाहा छ यहाँ। त्यस कारणले यो यस्तो हुनुबाट हामी बस्ने हो भनेदेखि नेपाल हामी फेरि एउटा चाहिँ सर्वसत्य सम्पन्नवाद एउटा चाहिँ राष्ट्रिय शक्ति बनेर सबै नेपालीहरू एकजुट बस्ने हो भनेदेखि यस्ता इस्युहरूलाई हामीले चाहिँ एकदमै सिरियस रूपमा लिनुपर्छ, यसलाई समाधान गर्नेतर्फ लाग्नुपर्छ। र यो समाधान गर्ने जिम्मेवारी चाहिँ जो राज्य शक्तिमा अहिले बसेका छन्, जो निर्णायक अवस्थामा बसेका छन्, उनीहरूकै काम हो र उनीहरूलाई झकझक्याउने काम, उनीहरूलाई भन्ने काम चाहिँ हामी सबैको काम हो जस्तो मलाई लाग्छ। त्यस कारणले यस्ता कुराहरू सकेसम्म बाहिर जानै दिनु हुँदैन। हाम्रो घरका कुराहरू घरभित्रै हामीले समाधान गर्न सक्नुपर्छ। र यो मैले हेर्दाखेरि कुनै ठुलो इस्यु जस्तो पनि लाग्दैन। यो राष्ट्रलाई के नोक्सान हुन्छ, यसले नेपालीलाई के नोक्सान हुन्छ यो समाधान गर्दाखेरि? यो बाल सैनिकको चाहिँ अब दुई चारवटा चाहिँ कता कता इस्युहरू समाधान भए त्यो इस्यु खतम गर्नलाई यहाँ चाहिँ अरबौँ रुपियाँहरू चाहिँ स्वाहा भइसकेका छन्, 2-4 अर्ब रुपियाँ खर्च होला, त्यो गर्नलाई चाहिँ कुन चाहिँ ठुलो कुराहरू, मैले त्यसलाई ठुलो इस्यु नै देख्दिनँ मैले। त्यस कारणले यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ र इन्टरनेसनल एलिमेन्टहरूलाई यहाँभित्र घुसाउनु भनेको हामीले आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने हो। त्यसमा यो इस्यु हामी आफैले निभाउनुपर्छ, यसमा हामीले सबैले जोडबल गर्नुपर्छ। धन्यवाद।
मैले देखेको एउटा लबी, यदि स्ट्रङ लबी गर्न सकिन्छ भने नेपालमा अहिले अवस्था के छ भन्दा न्याय प्राप्तिमा सुनिश्चितता छैन। द्वन्द्व पीडितहरूको आयोग कहिले समर्थक रूपमा अगाडि आउँछ त्यो पनि सुनिश्चितता छैन। तर अघि फ्लोरेमा रुकुमाङ्गजीको डाक्टर साहबको उठ्यो कि सकेभर घरेलु विषय, घरेलु विवाद घरभित्रै समाधान हुनुपर्दछ। तर त्यो भनेर चुप बस्ने हो भने त समाधानको बाटो कहिले ल्याउनु। दबाब दिन पनि अन्तर्राष्ट्रियकरणको भूत चाहिँ अगाडि ल्याउनै पर्दछ जस्तो मलाई लाग्दछ। यति भन्दै अब अघि एउटा भाइले कुरा गर्नुभएको थियो, पीडकको पनि न्याय हेर्नु पर्दछ। यदि यो दुईटा आयोग बन्यो, स्वीकृति योग्य भयो, त्यस अवस्थामा त अनुसन्धानको प्रक्रिया पनि पीडक बुझिन्छ र अदालतमा मुद्दै आएको खण्डमा उसलाई आफ्नो कुरो भन्ने, प्रमाण पेश गर्ने मौका दिइन्छ। त्यो प्रक्रिया चाहिँ सुनिश्चित हुनु पर्यो। यो दुईटा आयोग चाहिँ बन्ने प्रक्रिया सुनिश्चित हुन्छ कि हुँदैन? आज दुईटा न्युज सँगसँगै आयो, एउटा प्रधानमन्त्रीजीको हिजो 7 दिनमा यो गठन हुन्छ, अर्को केही आयोगका सचिवको आयोग 1 महिनामा पनि हुँदैन। त्यसले गर्दाखेरि के भइरहेछ भन्ने कुरो मलाई सोध्नुहुन्छ भने मलाई पनि जानकारी छैन। यदि जानकारी थियो कि 7 दिनमा आउँदैन, त्यति त म निश्चित भन्न सक्छु, उहाँहरू सहमतिमा पुग्नु पनि भएको छैन। यसले गर्दाखेरि अब दुईवटा कुरो हेर्नुपर्ने हुन्छ कि यो छलफल मात्रै गरेर हाम्रो लक्ष्य पुरा हुन्छ कि कसरी अगाडि जाने त, एउटा रणनीतिक योजना बनाउनु पर्दछ। हिजो पनि एउटा ठाउँमा पीडितहरूकै कार्यक्रममा म उपस्थित थिएँ र त्यहाँ पनि हामीले एउटा निष्कर्ष के निकालेका थियौँ भन्दा एउटा ठोस रणनीतिक योजना नबनाइकन अन्तर्राष्ट्रियकरण गर्ने हो भने त्यसै अनुरूप जानु पर्यो, होइन राष्ट्रभित्र नै झकझकाउने हो भने त्यही दबाब दिन सक्नु पर्यो। यो अहिलेको अवस्था कस्तो छ भने बाह्यबाट हेर्दाखेरि दबाबबाट गल्ने किसिमको अवस्था देखिन्छ। सत्ता पक्ष होस् या विपक्षी होस्, दुइटै केमा सहमत हुनुहुन्छ भने मेरो क्यान्डिडेट चाहिँ दुईवटा आयोगमा रहनुपर्छ। त्यसकारण यो जबसम्म पोलिटिकल पार्टिजहरूको यो ध्येय हुन्छ, सङ्क्रमणकालीन न्यायको व्यवस्था क्वेसन मार्कमा रहन्छ। त्यसकारण म यहाँहरू सबैलाई द्वन्द्व पीडितहरूलाई आग्रह गर्दछु कि अन्तर्राष्ट्रियकरण गर्ने काम पनि गरिरहनु पर्दछ, तर राष्ट्रभित्र, देशभित्र डोमेस्टिक एरियाबाट यदि यसको सम्बोधन हुन्छ भने पहिलो प्राथमिकता चाहिँ त्यही नै राख्नु पर्दछ। र यो कुरो पनि गाह्रो छ। किन गाह्रो छ भन्दा जुन राष्ट्रमा सरकारै असफल हुन्छ, फेल्ड स्टेट, जुन राष्ट्रमा न्यायिक व्यवस्था असफल हुन्छ, त्यो व्यवस्थामा मात्रै हस्तक्षेपकारी भूमिका हुँदो रहेछ। मैले कम्बोडियामा यतिसम्म देखेँ कि विदेशी न्यायाधीश पनि बस्नु भएको छ, किनभने Cambodia was totally failed state. कम्बोडियाको न्याय व्यवस्था ध्वस्तै भएको थियो। यहाँ सत्ता पक्षले जहिले पनि के भन्छ भन्दा जबरजस्ती सत्ता कब्जा त होइन, यहाँ एउटा डेमोक्रेटिक निर्वाचनबाट आएको सरकार हो र न्याय व्यवस्था कहाँ फेल भएको छ र? 200 वर्षदेखि अनवरत हाम्रो अदालत चलि नै रहेछ, न्याय व्यवस्था चलिरहेछ। यही बहाना देखाउने हुनाले नै हामीले अन्तर्राष्ट्रियकरणमा सफलतापूर्वक जान सकिरहेको छैनौँ। र त्यसकारण मलाई लाग्दछ कस्तो स्ट्राटेजी हुनुपर्छ भन्ने कुरो म शिक्षा दिन्छु, किनभने त्यो तपाईँहरूले नै निर्धारण गर्ने कुरा हो। र यस्ता कार्यक्रमहरू बारम्बार भइरह्यो भने दबाबको एउटा मोडल त्यो पनि हुन्छ। आज एक दिन गऱ्यो अनि 6 महिना चुपचाप लाग्यो भने एउटा कार्यक्रम गर्छन्, त्यसपछि के गर्न सक्छन् भन्ने त्यो मानसिकतामा सत्तापक्ष रहन्छ। सत्तापक्ष भनेर कुनै एउटा दललाई भनिरहेको छैन मैले, जसले सत्तामा गयो त्यो नै, चाहे त्यो काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, माओवादी होस्। र सत्तामा गएपछि प्रायः चरित्र चाहिँ एउटै हुँदो रहेछ। जुनसुकै दल सत्तामा गए पनि चरित्र चाहिँ एउटै हुँदो रहेछ। हिजो एउटा घटना मैले सुनाएँ। म 15 दिन अगाडि ब्याङ्ककमा थिएँ, एउटा कार्यक्रम थियो मेरो, अनि त्यहाँ चाहिँ अधिकारकर्मीहरू, एक्सपर्टहरू आएर अधिकारको किल्ला चाहिँ ठोकिरहनुपर्छ, ठोकिरहनुपर्छ। अनि मैले भने मेरो देशमा त अधिकार भन्ने बित्तिकै सरकार पनि हाँस्छ, बिजनेस कम्युनिटी पनि हाँस्छ, त्यहाँ बिजनेसको पनि कुरा छ। अनि कसरी किल्ला ठोक्ने भने किल्ला ठोक्ने अधिकारको। मैले भने मेरो देशको सरकारको छाला र बिजनेसम्यानको छाला यति बाक्लो छ कि किल्लैभित्र पस्दैन। अनि कसरी गर्ने त? मलाई एउटा जिज्ञासुको रूपमा मैले सोधेँ। उहाँहरू फेरि भन्नुहुन्छ किल्ला ठोकिरहँ, एक दिन त भित्र छिर्ला। अनि मैले भने म मरिसकेपछि छिरेर के अर्थ आएर? त्यसकारण द्वन्द्व पीडितहरूको लाइफ टाइममै एचिभमेन्ट हुनु पऱ्यो। त्यसले गर्दाखेरि एउटा हामीले पहल के गर्नुपर्छ भने कसरी दबाबको सृजना, सार्थक दबाबको सृजना गर्न सकिन्छ त्यसलाई हेर्नुपर्दछ। र वास्तवमा अन्तर्राष्ट्रियकरण हुन पनि सक्छ, नहुन पनि सक्छ। किन भन्दाखेरि जहाँ भोटिङको सिस्टम हुन्छ त्यहाँ पक्षमा नआउनु पनि सक्छ। फेरि मैले देखेको शक्ति राष्ट्रहरूको चाहिँ इस्यु वाइज समर्थनमा जाँदो रहेछ। अहिले सिरिया जल्दो बल्दो उदाहरण छ, 42 लाख रिफ्युजीहरू बाहिर निस्केका छन्। अब सारा धन श्रम सबै खर्च त्यता हुन्छ। तपाईँले नि महसुस गर्नुभयो होला, बिचमा नेपालको कुनै पनि समस्यालाई लिएर अन्तर्राष्ट्रिय मञ्च त्यति प्रबल रूपले आएको थिएन। अहिले चाहिँ खास गरेर मानव अधिकार आयोगको प्रस्तावित संशोधनको विरुद्ध 6 जना राष्ट्रसङ्घका स्पेसल ऱ्यापोर्टरको कडा पत्र पनि आयो र नेपालमा दण्डहीनताको अवस्था छ भनेर 3टा संस्थाको पनि आयो। इन्ट्रेस्ट लिइरहेको बेलामा अहिले नै हो किला ठोक्ने। त्यसकारण म आशा गर्छु कि यति नै आजको कार्यक्रमले यो समस्या निराकरण हो भन्ने नसम्झेर यसलाई कसरी राष्ट्रियकरणमा ल्याउने, यसलाई कसरी एउटा तलवार चाहिँ झुन्ड्याइरहनुपर्छ कि तिमीले डोमेस्टिक एरिनाबाट न्याय दिन सक्दैनौ भने अन्तर्राष्ट्रियकरणमा जान्छ भन्ने कुरा। यसमा चाहिँ कसरी जाने भन्ने कुरो म त्यो शिक्षा दिन सक्दिनँ, किनभने म यसको एक्सपर्ट होइन। तर तपाईँहरू छलफल गर्नुहोस्, एउटा विशेष राजनीतिक रणनीतिक योजना अन्तर्गत अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन्छु।